मलेसिया वैदेशिक रोजगारको लागि गन्तव्य बनाएर आउँदै हुनुहुन्छ भने तपाईले ख्याल गर्नुपर्ने विषयहरू यी छन्। एक नम्बरमा तपाईले भिसाको लागि आफ्नो डकुमेन्ट पेश गर्नुभन्दा अगाडि कुन कम्पनीको डिमान्ड गएको हो, त्यो कम्पनीको सेवा सुविधा, स्यालेरी सम्पूर्ण बारेमा विस्तृत जानकारी लिनुहोला। दोस्रो नम्बरमा नेपाल सरकार र मलेसियन सरकार बीच भएको नयाँ श्रम सम्झौता अनुसार फ्री भिसा फ्री टिकटको प्रावधान रहेको छ। तसर्थ नेपाल सरकारले तोकेको नियम बमोजिमको रकम मात्र तिर्नुहोला, त्यो रकमको रसिदहरू तपाईले अनिवार्य लिनुहोला। र तेस्रो नम्बरमा ओरिएन्टेसन क्लास धेरै नै महत्त्वपूर्ण छ। हामीले मलेसियामा आउँदैछौँ भने मलेसियाको बारेमा, कामको बारेमा, त्यहाँका परिवेशको बारेमा, कानुन, भाषा लगायतका विषयको आधारभूत ज्ञानहरू प्राप्त गर्छौँ। 2 दिन ओरिएन्टेसन क्लास हुन्छ र यो अनिवार्य रूपमा लिनुहोला। चौथो नम्बरमा एग्रिमेन्ट पेपर पुरा रूपमा तपाईले पढ्नुहोला, बुझ्नुहोला अनि मात्र तपाईले एग्रिमेन्ट पेपरमा साइन गर्नुहोला। त्यसरी पाँचौँ नम्बरमा तपाईले पाउनुपर्ने सम्पूर्ण डकुमेन्टहरू जस्तो पासपोर्ट, भिसा, एग्रिमेन्ट, श्रम स्वीकृति, बिमाको कागजातहरू, त्यसै गरी टिकट तपाईले प्राप्त गरिसक्नु भए पछाडि यी सबै चिजको फोटोकपी गरेर एक एक प्रति आफ्नो घर परिवारलाई दिनुहोला र घर परिवारलाई सुरक्षित राख्नको लागि भन्नुहोला। किनभने हामी मलेसियामा आइसके पछाडि यदि हामीलाई कुनै पनि समस्या पर्यो भने घर परिवारलाई खोज्न र हामीलाई उद्धार गर्न यो डकुमेन्टले सहयोग गर्नेछ। छैटौँ नम्बरमा मलेसियामा रहेको नेपाली दूतावास, त्यसै गरी सामाजिक सङ्घ संस्थाहरूको सम्पर्क नम्बरहरू यहाँहरूले नोट गरेर आउनुहोला। कुनै पनि अवस्थामा हामीलाई अप्ठ्यारो पर्न सक्छ, त्यो बखत यहाँहरूले नेपाली दूतावास मलेसिया, त्यसै गरी सामाजिक सङ्घ संस्थाहरूलाई यहाँहरूले सम्पर्क गरेर आफ्नो समस्या सल्भ गर्न सक्नुहुन्छ।